डियर स्टुडेन्ट्स, हामीले complex number in polar form, यानि कि एउटा कम्प्लेक्स नम्बर जुन पहिला x z equal to x plus iy थियो, यानि कि यो रियल पार्ट, यो इमेजिनरी पार्ट, यसलाई हामीले ट्रिग्नोमेट्रिक फर्म यानि कि पोलर फर्ममा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त? Z equal to r cos theta plus I sin theta हो। अब यहाँ नोटिस गर्ने के के छ त? सबैलाई थाहा छ, r भनेको के हुन्छ? मोडुलस अफ z, हैन? र मोडुलस अफ z हामीले क्लास 11 मा पनि पढेछौँ, अहिले पनि पढिहाल्नुहोस्, यही हो। मोडुलस अफ z भनेको के हो? यही हो नि r भनेको। अनि पाइथागोरस युज गर्नुहुन्छ, त्यो पनि भइहाल्छ। के हुन्छ? x र यो y, यो के भइहाल्छ? Root under x square plus y square, ठिक छ। यो रियल पार्ट अफ z भइहाल्यो, यो इमेजिनरी पार्ट अफ z भइहाल्यो। त्यही भएर यसलाई r equal to हामीले यो फर्मुला युज गरेर निकाल्छौँ, x square plus y square, ठिक छ। अब थिटा भनेको सबैलाई थाहा छ, थिटा के हो? Argument of z। Theta भनेको आर्गुमेन्ट अफ z, और यसलाई एम्प्लिट्युड अफ z पनि भन्छ। यसलाई argument of z और आर्गुमेन्ट अफ z भन्छ, ठिक छ। अब समस्या के छ भने यो जेनरल समस्या के भन्दा यसलाई के गर्ने, जेनरल फर्ममा कसरी लेख्ने? हामीलाई थाहा छ यो साइन थिटा र कस थिटाको पिरियड के हो? यो पिरियडिक फङ्सन हो। अनि पिरियडिक फङ्सन भनेको त्यस्तो फङ्सन जसको हरेक सर्टेन इन्टरभलमा के हुन्छ, त्यसको भ्यालुहरू रिपिट हुन्छ। अनि हामीले ट्रिग्नोमेट्रीमा पढेछौँ, हैन, क्वाड्रेन्टहरूको बारेमा पढेछौँ, हैन। यो के हुन्छ? 0 हुन्छ, पाई बाई 2 हुन्छ, हैन, यो पाई हुन्छ, यो कति हुन्छ? 3 पाई बाई 2 हुन्छ, र यो कति हुन्छ? 2 पाई हुन्छ, हैन। त यहाँ स्पेसली साइन र कसकै कुरा गर्छ, किनभने यहाँ साइन र कस छ। साइन र कसको के हुन्छ नि, हरेक 2 पाई पछि तिनीहरूको भ्यालु के हुन्छ? रिपिट हुन्छ। यानि कि यदि cos 60 को भ्यालु, cos 60 डिग्रीको भ्यालु कति हुन्छ? 1 बाई 2 हुन्छ भने, हैन, cos 360 यानि 360 प्लस 60 यानि 2 पाईमा फेरि एड गर्नुहुन्छ नि त्यो एङ्गल, यानि 2 पाई पछि फेरि जुन एङ्गल आउँछ नि त्यसको भ्यालु पनि कति हुन्छ? 1 बाई 2 नै हुन्छ। साइन र कस के हुन्छ? Since sin theta and cos theta are periodic function with period 2 pi or radian मा नभए डिग्रीमा 360 degree, so it can be written in general form as z is equal to what? R cos theta plus 2 pi, then 2 pi plus theta, or I sin theta plus 2 pi, ठिक छ। और यो पाई थिटा केमा भयो भने, इन रेडियनमा भयो भने, हैन, या थिटा डिग्रीमा छ भने के गर्न सकिन्छ? Z is equal to r cos theta plus 360 degree I sin theta plus 360। यो हाम्रो भइहाल्यो जेनरल फर्ममा। यो हाम्रो भइहाल्यो कम्प्लेक्स नम्बरको जेनरल फर्ममा कसरी लेख्नु पर्न सकिन्छ। जसरी मैले यहाँ z equal to r cos theta plus I sin theta, यो नै हाम्रो पोलर फर्म हो। तर यसमा cos र sin theta periodic function हो। पिरियोडिक फङ्सन भनेको after certain interval, certain time यसको हरेक भ्यालु के हुन्छ? रिपिट हुन्छ। यानि कि एउटा भ्यालु लेखिरहनुहुन्छ, फेरि यहाँ पछि सेम भ्यालुहरू के हुन्छ त? रिपिट हुन्छ। यो हामीले सबैले थाहा, 9 10 बाट पनि पढ्दै आएको छ। 9 10 क्लासमा पनि यसको बारेमा हामीले नलेज छ। त सिम्पली फर्ममा यदि हामीले पोलर फर्ममा सोध्यो भने यसलाई ट्रिग्नोमेट्रिक फर्ममा कसरी चेन्ज गर्नुहुन्छ, कसरी चेन्ज गरेर यो फर्मुला जेनरल फर्मको फर्मुला पनि याद गर्न मेन छ फर्मुला कसरी आयो, हैन। त्यसपछि छ एउटा यसको युलर फर्म। अब हामीले युलर फर्ममा, युलर फर्म केही पनि छैन, Euler form is just relation. Euler form के हो त? युलर्स फर्म भनेको just relation of complex number in exponential and trigonometric, हैन। It is relation of complex number in exponential form and trigonometrical form. यो रिलेसन हो, यसलाई कम्प्लेक्स नम्बरलाई एक्सपोनेन्सियल फर्ममा कसरी ल्याइदिने, हैन। यसलाई हामी के गर्न सकिन्छ, जसरी cos theta plus I sin theta is equal to e को पावर I theta लेख्न सकिन्छ, ठिक छ। तर हाम्रो z is equal to के छ, r cos theta plus I sin theta भएको हुनाले z is equal to हामीले r cos theta plus I sin theta is equal to के लेख्नुहुन्छ, e I power theta. यो नै के हो त, Euler form of complex. यो दुईटा फर्म छ। अब यो दुईटा फर्ममा बेस मैले तपाईलाई क्वेसन गर्छु र जहाँ पनि तपाईले यो क्वेसन एकदम क्लियर पार्नेछु।